गाइस, अहिले चाहिँ हामी यहाँनिर आगो फुकेर चाहिँ मासु चाहिँ यहाँ बाहिर पकाउने भनेर, अब ग्यासमा ढिलो हुन्छ नि त। अनि हामी गाइस, यता चाहिँ हाम्रो भेज तरकारी पाक्दैछ होइन। साथीहरू, हाम्रो मासु चाहिँ यस्तो भएको छ अहिले।
कस्तो सुहायो हाम्रो भाउजूलाई चुराले?
दामी छ, दामी। खुसी भएर मेरो छोरा यति खुसी भएको छ नि उसको बाबा आइकन।
लाइक गर्नु, लाइक।
हाम्रो यता चाहिँ च्वाचेको मासु कस्तो राम्रो। साथीहरू, हजुरहरूले यो हेर्नुहुने भिडियो चाहिँ मैले अस्ति नै तिजमै बनाएको हो होइन, तर मैले चाहिँ कस्तो भयो भने अलिक धेरै छोटो भएको थियो, अनि मैले सबै देखाएको थिइनँ, अनि हाल्नु पऱ्यो भनेर बसिरहेको थिएँ होइन। अनि फेरि यसो सोचेँ, जस्तो जे भए पनि अलिकति छोटो भए पनि हालौँ न त भनेर फेरि हाल्न आँटेको छु होइन। तिज त अस्ति गइसक्यो होइन, त्योभन्दा पछाडि फेरि मैले अर्को भिडियो हालिसकेको छु, दुईवटा भिडियो भइसक्यो होइन। र पनि अब यसो हालौँ न त भनेर मैले चाहिँ हाल्न आँटेको छु। अनि फेरि तिज चाहिँ अस्ति गइसक्यो, अहिले चाहिँ किन हाले होला भनेर सोच्नुहुन्छ होला नि त हजुरहरूले। त्यो भएको भएर चाहिँ मैले फेरि हजुरहरूलाई एकचोटि थोरै बरु बोलेर बनाइदिउँ न त, थोरै जिज्ञासा दिउँ भनेर चाहिँ सो मैले चाहिँ त्यही भएर बनाएको यो भिडियो चाहिँ होइन। सो अब के कस्तो हुन्छ भनेर हजुरले भिडियो हेर्नु होला र मैले अस्तिको भिडियो आज हालेको। हेलो साथीहरू, नमस्ते, welcome welcome back to my video. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला र म नि एकदम सन्चै छु। अनि साथीहरू, आज चाहिँ न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु म चाहिँ उपस्थित भइसकेको छु। म चाहिँ सपना दियाली। अनि सो साथीहरू, आज चाहिँ के भिडियो त भन्दाखेरि होइन, हल्का फेरि सिटी लागेर डिस्टर्ब गरिदियो होइन। अनि सो आज चाहिँ के भिडियो भने अहिले अब तिजको दर खाने चलिरहेको छ होइन। अनि सो गाइस, अब तिजको लागि अब म त अस्ति मामा घर गएर खाइहालेँ होइन। अनि सो म चाहिँ अब हाम्रो पनि चेलीबेटीहरूलाई बोलाउनु पऱ्यो नि त होइन। अनि त्यही भएर म चाहिँ आज चाहिँ हाम्रो दिदीहरू, आमाजु दिदीहरूलाई मैले दुईजनालाई बोलाएको छु होइन। अनि सो म चाहिँ त्यही भएर चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गरेको छु, यसो भिडियो पनि बनाइदिउँ न त भनेर होइन। अनि सो गाइस, आज चाहिँ बिहान बिहानै म भिडियो स्टार्ट गरिरहेको छु। अनि मेरो युट्युब फ्यामिलीले कति राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि त्यसपछि अब म चाहिँ खानासाना बनाउँदैछु होइन। अनि यता हुनुहुन्छ मेरो भान्जा। अनि यहाँ चाहिँ मैले अब दालहरू बनाउँदैछु होइन। अनि सो अब तरकारी लिनको लागि चाहिँ मेरो बुढो चाहिँ बिलो जानुभएको छ। अनि तरकारी लिएर आएपछि टक्क बनाउँछौँ होइन। सो अहिलेको लागि चाहिँ यति नै। गाइस, म चाहिँ अहिले यो तरकारी भेज पनि पकाउनु पऱ्यो भनेर आलु र बोडीको तरकारी, सिमीको तरकारी पकाउन रेडी गर्दैछु म चाहिँ यहाँनिर होइन। सो यो त भेज तरकारी पनि पकाउनु पऱ्यो नि त भनेर म चाहिँ बनाउँदैछु। गाइस, यता चाहिँ हाम्रो भेज तरकारी पाक्दैछ होइन। म चाहिँ सट्ट बनाउँदैछु होइन। हाम्रो भेज तरकारी चाहिँ रेडी हुन आँट्यो। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर आगो फुकेर चाहिँ मासु चाहिँ यहाँ बाहिर पकाउने भनेर, अब ग्यासमा ढिलो हुन्छ नि त, अनि हामी यहाँ बाहिर पकाउने भनेर यहाँ पकाउनलाई रेडी गर्दैछौँ। तेल हाल्नु छेमा यहाँ।
कति धेरै हाल्नु कि थोरै?
हाल्नु न कस्तो। अहिले चाहिँ यहाँ टक्क तेल हाल्दै हुनुहुन्छ होइन। अलि हाल्नु, अलि अलि।
बलियो छ।
भयो भयो। सो यी मजाले चुल्होमा आगो बलिरहेको छ होइन। यस्तोमा पकाएको भए कति मिठो हुन्छ नि त है साथीहरू। यहाँ छ साथीहरू, हाम्रो यता चाहिँ च्वाचेको मासु कस्तो राम्रो है, कस्तो राम्रो छ। अहिले चाहिँ मैले यहाँ प्याज हालेँ साथीहरू, ए के अरे जिरा हालेँ मैले चाहिँ। अझै छ होइन। गाइस, यहाँ चाहिँ सुँगुरको मासु पाक्दैछ होइन। कति बलियो पो रहेछ त भयो, बलियो पो रहेछ त तर त होइन। यहाँ पनि छ होइन, छ आधी। गेडा छ अरे, कस्तो अनि हुँदैन फेरि गेडा त। सो अहिले चाहिँ म यहाँ बेसार हाल्दैछु।
बल्दैछ।
अनि टक्क नुन हालिदिएँ, बेसार नुन। अब यसलाई पाक्न धेरै बेर लाग्दैन। सो साथीहरू, हाम्रो यो भेज तरकारी चाहिँ फाइनली रेडी भएको छ। साथीहरू, हाम्रो मासु चाहिँ यस्तो भएको छ अहिले।
हो र भन्नु।
बाउ छोरा चाहिँ यता खुसी भएर, मेरो छोरा यति खुसी भएको छ नि उसको बाबा आइकन।
लाइक गरिदे, लाइक।
ए के बाई गरिदेऊ, हेलो भनिदेऊ सानो।
बाई बाई बाई। ल जायो भन्नु।
गाइस, हाम्रो चाहिँ अहिले मासु पाकिसकेको छ फाइनल्ली होइन, कस्तो दामी देखिरहेछ, सोट पाकेको छ। सो हामी चाहिँ अहिले यहाँ यसरी भाँडामा भात पकाउँदैछौँ होइन, हाम्रो तरकारीहरू चाहिँ पाकिसक्यो अनि हामी चाहिँ यहाँ भाँडामा फेरि भात पकाउँदैछौँ। साथीहरू हेर्नु, हाम्रो भाँडामा यस्तो मजाले भात पाक्दैछ, आगो मजाले बलिरहेको छ। यस्तो हो नि त तरिका होइन, ग्यासमा पकाएको भन्दा आगोमै पकाएको मिठो हुन्छ। कस्तो मजाले उम्लिँदैछ।
चामल चाहिँ धेरै भएछ।
हाम्रा चेलीबेटीहरू आइपुग्नु भएछ। स्कुल नजाने तिमी? स्कुल नजाने? चेलीबेटीहरू आइपुग्नु भएछ। यता चेलो चाहिँ कहाँ हिँड्न आँटेको हो?
चेलीबेटी भेला
गर्न। ल ल ल, छिटो भेला गर्नु। हेलो चेलीबेटी।
हेर्नु त यो पेन कस्तो टाइट भएछ अहिले।
अन्त दह्रो मोटाउनु भएछ।
के भयो?
दर भर्खर पाक्दैछ है। साह्रै गाडी पाइएन कि क्या हो। नमस्ते दिदी। सो गाइस, यहाँ चाहिँ हाम्रो खाना खाना रेडी भइसकेको छ। यता पस्किने चाहिँ छेउमा हुनुहुन्छ, टक्क रेडी भइसकेको छ। सो गाइस, अनि ल हामीले खानासानाहरू पनि खाइसक्यो होइन, मैले चाहिँ सबै देखाउन चाहिँ पाइनँ होइन। अनि हामी चाहिँ यसो बसिरहेको छौँ दिदीहरूसँग गफ गर्दै होइन। गर्मीले
कति रमाइलो भएको छ नि गर्मीले।
गर्मीले बिजोक रमाइलो भएको छ होइन, भतभती।
रमाइलो।
हाम्रो एउटा भान्जा छन्। सो धेरै पछि भेट भयो होइन, धेरै खुसी लाग्यो, धेरै पछि यसरी बसेर रमाइलो गरेर बस्न पाइयो होइन। सो गाइस, मैले चाहिँ दिदीहरूलाई तिजमा यो चुरा ल्याइदिएको थिएँ होइन, अनि यहाँ म चाहिँ लगाइदिँदैछु। एकजना दिदीलाई चाहिँ लगाइदिइसकेँ, अर्को दिदी चाहिँ यहाँ खोल्दै हुनुहुन्छ, पहिला लाउनु भएको रहेछ। अनि यता हुनुहुन्छ दिदी, यहाँ चाहिँ म आधी लगाइदिँदैछु।
हो गाइस, मलाई पनि बुहारीहरूले चुरा ल्याइदिएछन् ए राम्ररी तिजमा आए जस्तो।
सो म चाहिँ यहाँ लगाइदिँदैछु अहिले चाहिँ। कति मजाको हात छ हौ, सरसरी सानै सानै छ। अझै योभन्दा सानो ल्याइदिएको भए पनि ठिकै रहेछ नि।
म त केही किन्न पाइनँ झरी परेर।
ल यहाँ हेर्नु होला, कस्तो राम्रो
चुरा त कस्तो राम्रो। वाउ, कस्तो सुहायो हाम्रो भाउजूलाई चुराले।
दामी छ, दामी।
यहाँ चाहिँ के छिरो।
खै त आउनु।
अर्को दिदीले गर्दा।
हाई दिदी, आउनु।
चुरा लाउने हात।
उता आउन।
अनि यो त अर्कामा बाँध्दैन। ए ए बन्द गर।
म पनि हेर्ने।
ए भन्दैछु। हाल्दैछु हेर्नु। कस्तो पुरै उमा त्यो कलश बोकेर मन्दिरमा जाँदै थियो पूजा गर्न, कति मजाले।
राम्रो। अघि पनि गएँ त म यहाँ पराकाएर।
हामी त घरदेखि निस्केदेखि नै देखेको त्यहाँ चाहिँ आइपुग्नु।
आज व्रत बसेर।
आज व्रत बस्ने हो नि त न।
छ नि यहाँ पनि साडीहरू।
अब लाएर चाहिँ के गर्नु?
डान्स गर्नु।
डान्स त डान्स सेन्टर जान्छस्, डान्स हामीलाई।
सो गाइस, हाम्रो दिदीहरू चाहिँ अहिले चुरा लाएर टक्क राम्री राम्री भएर बस्नुभएको छ। एकजना दिदीलाई चाहिँ ठुलो भयो होइन,
मासु के
अलि ठुलो भयो होइन, अलि ठुलो ल्याइदिएछु दिदीलाई चाहिँ। दिदीलाई चाहिँ अलि ठुलो भयो, अर्कोचोटिदेखि सानो सानो ल्याइदिन्छु उहाँलाई चाहिँ।
सानै भएछ।
तपाईँलाई चाहिँ सानी डल्ली मान्छेलाई डल्लै ठिक्क भएछ।
काँचै काँटा।